धनु राशि, के लामो समयदेखि कुनै शत्रु, कुनै ऋण वा कुनै पुरानो रोगले तपाईलाई दुखाइरहेको छ? यो महिना त्यसबाट मुक्तिको महिना हो। तपाईकै लग्नेश बृहस्पति आफ्नो उच्च राशिमा बसेर तपाईलाई शक्ति दिनेछन् र छैटौं भावका सूर्य बुधले शत्रु पराजय, रोग निवारण र ऋण मुक्तिको प्रबल योग बनाएका छन्। प्रतिस्पर्धा, कानुनी मामिला र चुनौतीपूर्ण कुनै पनि कुरामा विजय तपाईकै हुनेछ। आजको the deep डाइभमा स्वागत छ। आज हामी धनु राशिको यो ठूलो परिवर्तनको बारेमा गहिरो चर्चा गर्दैछौँ।
हजुर, नमस्कार। सुन्दाखेरि यो कुरा अलिकति अचानक होला कि जस्तो लागे पनि नि, यसको पछाडि ठ्याक्कै ज्योतिषीय विज्ञान छ। हेर्नुहोस्, जेठ 19 गते पुरै 12 वर्षपछि बृहस्पति उच्च राशिमा प्रवेश गर्दैछन् क्या। यसले गर्दा चाहिँ सङ्घर्षपछिको विजय एकदम निश्चित छ।
वाओ, यो त वर्षातपछि खुलेको घाम जस्तै उज्यालो भयो नि, होइन र? तर एउटा कुरा, यसले हाम्रो दैनिक जीवनमा, मतलब हाम्रो करियर अनि गोजीको पैसामा चाहिँ कसरी काम गर्छ त?
एकदम प्र्याक्टिकल कुरा गर्नुभयो। विशेष गरी कानुन अनि चिकित्सा र अनुसन्धानको क्षेत्रमा रहेकाहरूलाई यसले विशेष सफलता दिन्छ। अनि अर्को कुरा नि, पुराना गोप्य लगानीहरू छन् भने त्यहाँबाट अचानक धन प्राप्त हुने प्रबल सम्भावना छ।
ओहो, पुरानो लगानीबाट पैसा आउने, यो त खुसीको कुरा भयो। तर सबै कुरा पोजिटिभ मात्रै त पक्कै हुँदैन होला।
हो, त्यही भएर अलिकति सचेत पनि हुनुपर्छ। अचानक आउन सक्ने ठूला खर्चहरू र विशेष गरी पाचन प्रक्रियामा चाहिँ अलि ध्यान दिनुपर्ने देखिन्छ यो समयमा।
ठिक भन्नुभयो। अब यी सबै ग्रह गोचरको व्यक्तिगत असर मेरो आफ्नै कुण्डलीमा कस्तो छ भनेर जान्नको लागि नि म एकदम यकिनका साथ भन्न सक्छु, मेरो नेपाल मोबाइल एप
नै पर्याप्त छ।
हजुर, किनभने हरेकको कुण्डली अनुसार असर त अलि फरक परिहाल्छ नि। एकदमै। यो एप त हजुरको व्यक्तिगत ज्योतिष नै हो क्या। यो एपबाट दैनिक एउटा निशुल्क प्रश्न, जस्तै विवाह, सम्बन्ध, सन्तान, आर्थिक, रोजगार वा विदेश यात्रा मजाले सोध्न सकिन्छ र तुरन्तै उत्तर पाइन्छ। हामीले हजुरहरूको लागि यो निशुल्क सेवा ल्याएका छौँ नि त।
अनि त्यसमा आफ्नै?
हो, आफ्नो कुण्डली अनुसार दैनिक 3वटा प्रश्न पनि निशुल्क सोध्न सकिन्छ। अब अरू कुनै पात्रो या क्यालेन्डर एप मोबाइलमा राखिराख्न पर्दै पर्दैन क्या। यो एउटै भए पुग्छ, सबै यसमै छ।
यो त एकदम राम्रो सुविधा भयो। तर यहाँ एउटा महत्त्वपूर्ण चेतावनी पनि दिनैपर्छ मैले। उत्साहित मात्र भएर पुग्दैन है। जेठ 12देखि 16 गतेसम्म बुध अस्त हुँदैछ नि त।
ए, अस्त हुँदैछ भनेपछि त्यो 5 दिन चाहिँ हामीले के कुरामा विचार पुर्याउने त?
यो 5 दिनको अवधिमा नि ठूला आर्थिक सम्झौता र महत्त्वपूर्ण कागजी कामहरू चाहिँ पूर्ण रूपमा टार्नुपर्छ, नत्र पछि फसिने डर हुन्छ।
हजुर, बुझे। 12देखि 16 गतेसम्म कागजी काम नगर्ने। त्यसो भए यो शुभ समयलाई अझै बलियो बनाउन धनुराशिका लागि घरमै गर्न सकिने विशुद्ध सात्विक उपाय चाहिँ के के छन् त?
उपाय एकदम सरल छ। मङ्गलबार बिहान घरकै सिधे नुन अलिकति पानीमा मिसाएर मूल ढोकामा छर्ने, अनि गहुँको आटाको पेडा बनाएर कागलाई दिने र कालो तिलमा अलिकति चिनी मिसाएर कमिलालाई दिने। यति गरे पुग्छ।
कति सजिलो है, घरमै पाइने सिधे नुन र आटा। समग्रमा भन्नुपर्दा धनु राशिका लागि यो महिना रोग र ऋणलाई जितेर निर्धक्क अगाडि बढ्ने एकदमै सुनौलो अवसर हो।
एकदमै। र अन्त्यमा नि म एउटा कुरा के भन्छु भने स्रोतका अनुसार जेठ 19 अघिको समय भनेको केवल तयारीको चरण हो क्या, अनि जेठ 19 पछिको समय चाहिँ विशुद्ध कार्यान्वयनको चरण हो। त्यसो भए यो विजयको ऊर्जालाई प्रयोग गरेर अब कुन ठूलो योजना कार्यान्वयन गर्ने सोचमा हुनुहुन्छ त? एकपटक शान्त बसेर यो प्रश्नमा चाहिँ पक्कै विचार गर्नुहोला।